आज ज्योतिष शास्त्रअनुसार कुसे औँसीको दिन। म सानो हुँदा मैले सुनेको थिएँ, कुसे औँसीको दिन आज लुगा सुकायो भने लुगा मक्किँदैन, त्यही भएर म लुगा सुकाइदिएको। अनि बिउ बिजनहरू सुकायो भने बिउ बिजनमा घुन लाग्दैन। आज हाम्रो यहाँ पुरा लुगा सुकाउने दिन भइरहेको छ। र हाम्रो किराँतीहरूको साम्जिक मुन्धुममा के भेटिन्छ भने साम्जिक मुन्धुममा बस्दा सृष्टिको समयमा, सृष्टिकालमा मोहङलिङ ख्याङलिङ मुसुन्ने ख्यासुन्ने भनेको माथि पनि भङ तल पनि भङ, एकदम सुनसान, महासुनसान थियो। त्यो महासुनसान तल पनि भङ माथि पनि भङमा ताकेरानी मोमाङले चाहिँ पानी राख्नुभयो। पानी त्यहाँ अडाइदिनु, पानी तुङतुङ वरके निङ्कु भन्नुभएको छ। पानी चाहिँ त्यहाँ तन्काइदिनु भयो, थिङ्गारिदिनु भयो। अनि त्यसमा पानीमा फनागा साम्माङ राखिदिनु भयो। फनागा साम्माङले चाहिँ मा चाहिँ अनामा चाहिँ अब सादाम रिन्धाम पेसु चाहिँ त्यहाँ प्रजनन गराउनु भयो। अब प्रजनन गराएपछि नागा फनागा चाहिँ अब के भयो, अब शशि मुन्धुममा पर्दा उहाँ एक्लै हुनुहुन्थ्यो, हुँदा अडिनु भयो। अब अन्तिममा उहाँ पानीमा नअडिनु सक्छ, अब के बाचा वचन के थियो। अनि उहाँ चाहिँ मुनि अब पानीबाट चाहिँ छिरेर तल झर्नु खोज्यो होला नि त। त्यतिखेर चाहिँ उसले आफ्नो सासले त्यो तुङतुङ गरेर पानीलाई समाउनु भयो। सासबाट चाहिँ उहाँले समाउनु भयो। सासले समाउँदा चाहिँ थे खाक्मिक सी खाक्मिक खाक्मिक भनेको खामिक दुईटा बादल कुहिरो निक्ल्यो। अब हुस्सु र कुहिरो निक्ल्यो भनौँ न। अब हुस्सु र कुहिरो निक्लेपछि हुस्सु कुहिरोमाथि चाहिँ ताकेर नि उमाङ बस्नुभयो र त्यहाँबाट उहाँले चाहिँ सृष्टिहरू राख्नुभयो। माथि आकाश जुड्याउनु भयो अनि जमिन राख्नुभयो, हावा बनाउनु भयो। अनि अब त्यहाँ पानी पनि बनाउनु भयो। जमिन सबै बनाइसकेपछि उहाँले बोट बिरुवाहरू राख्नु खोज्नुभयो। उहाँले बोट बिरुवा राख्नु खोज्दा जमिन गिलो थियो, सुकेको थिएन। खम्बा चिल्लिम लुम्बा हङ्गाप सिङबा यगाप लरे भन्नुभएको छ। त्यो भनेको चाहिँ खम्बा चिल्लिम भनेको चाहिँ जुन अब माटोमा हिलोमा टक्कै टेक्यो भने खट्टै खाडा बस्छ नि, खाल्डा खाल्डा बन्यो। लुम्बा हङ्गाप भनेको ढुङ्गा चाहिँ पट्टै फुट्यो र सिम्बा यागाप लरे भनेको रुखहरू ढल्केर बसे। त्यसैले होला सायद आज कुनै ठाउँ समथल जमिन, कुनै ठाउँ अब यता डाँडा काँडा हुनुभएको त्यही हुनसक्छ। त्यस्तो भइसकेपछि अब तागेरान उमाङले चाहिँ जमिनको मुनिबाट आगोको राप दिनुभयो, माथिबाट छारी दिनुभयो।
अनि जमिनमाथि उहाँले पिच्चा साम्बोक कुश र दुबो राख्नुभयो। कुश र दुबो राखेपछि 8-9 दिन सुकाउनुभयो, राप दिनुभयो उहाँले। 8-9 दिन राप दिएपछि ढुङ्गा माटो जमिन समात्यो, दह्रो भए र फेरि पोलाको लुङ, थक्पाको लुङ, बोट बिरुवाहरू, वन जङ्गल रुखपात सबै राख्नुभयो। राखेपछि आज सृष्टिहरू हुँदै हुँदै मानव सृष्टिहरू भयो। आजलाई यतिमा नै तपाईँहरूलाई मुन्धुम, हाम्रो साम्जिक मुन्धुमबारेको सृष्टिमा बारे चाहिँ सुनाएँ। अरू विस्तृत रूपमा अरू पनि सुनाउनेवाला छु। आज यतिमै बिदा माग्दै नोगेन। आज कुसे औँसीको दिन, कुशको र दुबोबारे तपाईंहरूलाई साम्जिक मुन्धुममा भएको कुराहरू सुनाएँ। यो कुराहरू यस्तै कुरो साम्जिक मुन्धुमको केही भएमा जान्नु सुन्नु मन लाग्यो भने तपाईँले तपाईंको संसार, Your World भ्लगमा गएर खोज्नुहोला र सब्सक्राइब पनि गरिदिनुहोला भन्दै युप्पुङ्गेन सेवागेम्बा, तपाईंको संसारे चौरासिया, यतिमै बिदा माग्दछु। फेरि नोगेन, सेवारो।